नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 9 अर्थशास्त्र विषयमा रहेर एकाइ 4 मा रहेको विकास अर्थशास्त्रमा पाठ 2 आर्थिक विकासका समसामयिक मुद्दा अन्तर्गत रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्नेछौँ। So let's start. हामीले हेर्न सक्छौँ अभ्यासको 1 नम्बरमा भनेको छ हामीलाई तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्, भेरी सर्ट एन्सर क्वेसनहरू लेख भनेको हो। परीक्षामा यो 1 मार्क्सको आउँछ। प्रश्न नम्बर क, गरिबीलाई परिभाषित गर्नुहोस् भनेको छ। गरिब भनेको मानिसले आफ्नो दैनिक आधारभूत आवश्यकताहरू पुरा गर्न नसकेको अवस्था हो भनेर लेखेपछि पुग्छ। प्रश्न नम्बर ख, नेपालको जीवनस्तर सर्वेक्षण चौथो अनुसार हाल नेपालमा कति प्रतिशत मानिसहरू गरिब छन् भनेको छ। एक्ज्याक्ट चाहिँ 20.27 है, अर्थात् 20.27% लेखेँ है, 20.27% यति लेखेँ, तर 18 देखि 20% लेखेको पनि काहीँ मैले भेटेको थिएँ, किताबमा चाहिँ यही छ है। प्रश्न नम्बर ग, सापेक्ष गरिबलाई तुलनात्मक गरिब किन भनेको भनेको छ। अन्य देश वा व्यक्ति तथा समुदायसँग तुलना गर्दा देखिने गरिब भएका कारणले गर्दा हो। आर्थिक असमानता मापन गर्ने तथ्याङ्कीय विधि भनेको छ, यो भनेको गिनी गुणाङ्क हो मापन गर्ने विधि। अर्को आर्थिक असमानता न्यूनीकरणका कुनै दुईवटा उपाय लेख्नुहोस् भनेको छ। यस प्रकारले हामीले लेख्न सक्छौँ, छोटो बनाएर पनि लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर च, बेरोजगारी भनेको के हो भनेको छ। कुनै पनि मानिस काम गर्न नपाएर वा काम नपाएर खाली बसेको अवस्थालाई बेरोजगारी भनिन्छ। आर्थिक समावेशिताको अर्थ लेख्नुहोस् भनेको छ। वञ्चितकरण र बहिष्करणमा परेका वर्ग तथा समुदायलाई राज्यका विभिन्न अङ्गमा सहभागी हुने अवसर मिलाउनु भनेको चाहिँ आर्थिक समावेशिता हो। अनि सुशासन र आर्थिक विकासबीच कस्तो सम्बन्ध छ भनेको छ हामीलाई। देशमा सुशासन कायम भयो भने चाहिँ आर्थिक विकास हुन्छ भनेर लेखेपछि पुग्छ। झ नम्बर, देशमा आर्थिक सुशासन कायम भएको छैन वा छ कसरी थाहा पाउन सकिन्छ भनेको छ। भ्रष्टाचारको स्तर, सरकारी कामको पारदर्शिता, त्यसपछि सार्वजनिक सेवाको गुणस्तर, कानुनको पालना जस्ता सूचकबाट चाहिँ थाहा पाउन सकिन्छ। जलवायु परिवर्तन भनेको के हो भनेको छ। पृथ्वीको जलवायुमा हुने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ भनेर मैले लेखेँ। अलिकति समस्या छ घाँटीमा, त्यही भएर हो, सर्दीको कारणले गर्दा, अन्यथा नलिनु होला। प्रश्न नम्बर अब 2 मा पुग्यौँ। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। अब हामीलाई सर्ट एन्सर क्वेसनहरू भनेको छ। सर्ट एन्सर क्वेसनहरू चाहिँ परीक्षामा 5 मार्क्सको आउने गर्दछन्। यसमा चाहिँ तपाईँले अब कम्तीमा एक पेज लेख्नु पर्यो हैन, एक पेज लेख्न सक्नुहुन्छ, नभए 8-10 लाइन लेखेपछि पुग्छ राम्रोसँग है। गरिबी र आर्थिक असमानताले कस्ता समस्या निम्त्याउँछ भनेको छ। गरिबी र आर्थिक असमानताले कस्ता समस्याहरू निम्त्याउँछ यो सोध्यो पहिला हामीलाई, अनि यी समस्या न्यूनीकरणका लागि कस्ता उपाय अवलम्बन गर्न सकिन्छ भनेर सोधेको छ। क्वेसन बुझ्नु पर्यो पहिला, गरिबी र आर्थिक असमानताले कस्ता समस्याहरू निम्त्याउँछन् भनेर सोध्यो। यसमा जस्तै 2 मार्क्स दियो भनेपछि अनि यी समस्या न्यूनीकरणका लागि के कस्ता उपाय अवलम्बन गर्न सकिन्छ भनेको छ। यसमा चाहिँ 3 मार्क्स दियो। यसरी 5 मार्क्सको सोध्ने गरिन्छ कहिलेकाहीँ, अगाडिको 3 भयो भने पछाडिको 2, यसरी बुझ्न सक्नुहुन्छ तपाईँले। अब उत्तर यस प्रकार रहेको छ। गरिबी र आर्थिक असमानता एक मुद्दा हो, एउटा समस्या हो, समसामयिक समस्या हो। किनभने यसले समाजमा तनाव, द्वन्द्व, अस्थिरता निम्त्याउँछ। उच्च असमानताले सामाजिक एकतालाई कमजोर बनाउँछ। आर्थिक असमानता अल्पविकसित वा विकसोन्मुख देशको मात्र, यो देशको मात्र समस्या होइन, यो विकसित देशको पनि समस्या हो। यो मतलब आर्थिक देशको समस्या मात्र, आर्थिक रूपमा कमजोर भएको देशको समस्या मात्र होइन, यो विकसित देशको पनि समस्या हो। यसलाई चाहिँ पूर्ण रूपमा हटाउन चाहिँ सकिँदैन है। गरिबी र आर्थिक असमानतालाई चाहिँ पूर्ण रूपमा हटाउन सकिँदैन यसलाई, तर यसलाई न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ भन्ने हो। जस्तै यसको न्यूनीकरणको लागि पहिलो भनेको चाहिँ हामीले यहाँ लेखेका छौँ समावेशिता नीति मार्फत सबै वर्गलाई समान आर्थिक अवसर उपलब्ध गराउने, अनि गुणस्तरीय शिक्षा र सिपमूलक तालिमको पहुँच विस्तार, प्रगतिशील कर प्रणाली र सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने, त्यसपछि रोजगारी सिर्जना तथा उद्यमशीलता विकासमा सहयोग गर्ने, ग्रामीण क्षेत्रमा आर्थिक अवसर र सेवा विस्तार गर्ने, यस्ता खालका कामहरू लेखेपछि भइहाल्यो। मैले 5वटा पोइन्ट लेखेको छु, यति लेखेपछि पुग्छ होला। यो 5 मार्क्सको लागि यति भए पुग्ला है। अब प्रश्न नम्बर खमा जाउँ है। खमा चाहिँ हामीलाई आर्थिक समावेशिता मार्फत कसरी आर्थिक विकास गर्न सकिन्छ प्रश्न पार्नुहोस् भनेको छ। आर्थिक समावेशी मार्फत निम्नानुसार आर्थिक विकास गर्न सकिन्छ भनेर लेखेँ। उत्पादनमा वृद्धि हुनु पर्यो सबैभन्दा पहिला, रोजगारी, सिप, उद्यमशीलतामा अवसर र पहुँचले मानिसहरूले आफ्नो सिप र क्षमता प्रयोग गर्न सक्षम हुन्छन्। यसले समग्र राष्ट्रको उत्पादनमा वृद्धि गर्छ। उत्पादनमा वृद्धि एउटा पोइन्ट। अर्को भनेको गरिबी निवारण भनेको महिला, त्यसपछि सीमान्तकृत, अल्पसङ्ख्यक, न्यून आय वर्गको वित्तीय सेवा अनि रोजगारीका अवसर प्राप्त गर्दछन्। यसले उनीहरूको जीवनस्तर सुधार भए गरिबी निवारणमा सहयोग पुग्छ। अर्को उद्यमशीलता वृद्धि, आयको केही भाग बचतका रूपमा जम्मा गर्ने बानी विकास गरेर पुँजी निर्माण गरी उद्यम तथा व्यवसाय सञ्चालन चाहिँ प्रेरित गर्न सकिन्छ। उद्यमशीलता है, केही चाहिँ बचत गर्नु पर्यो भन्नेको आफ्नो आम्दानीको हैन। अनि बजारको विस्तार हुनु पर्यो, मानिसहरूले आय आर्जन बढ्न गई बजारमा वस्तु तथा सेवाको माग बढ्छ। अनि त्यसपछि उपभोक्ताहरूको बढ्दो आवश्यकता पुरा गर्न थप वस्तु तथा सेवाहरू उत्पादन हुन्छन्। यसले आर्थिक वृद्धि र विकासमा योगदान दिन्छ। अर्को भनेको शिक्षा र स्वास्थ्यमा सुधार। शिक्षा र स्वास्थ्यमा पहुँच बढ्न गई स्वस्थ र शिक्षित जनशक्ति बढ्छ। यसले काम गर्ने क्षमतामा सुधार गरी आर्थिक वृद्धि र विकासमा मद्दत मिल्छ भनेर लेखेँ। यसरी 5 पोइन्ट लेख्यौँ, भइहाल्यो है, यति भए पुग्छ। अब हामी गमा पुग्यौँ। वातावरण संरक्षण भनेको के हो, वातावरण संरक्षण गर्ने उपायहरू लेख्नुहोस् भनेको छ। अब यो वातावरणको केस किन आयो होला अर्थशास्त्रमा भन्ने कुरा बुझ्नुभयो होला हैन। यो समसामयिक मुद्दाहरू हुन् आर्थिक विकासका लागि। त्यही भएर यो वातावरणले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा देशको आर्थिक अवस्थालाई जे होस् असर गरिरहेको हुन्छ है। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा वातावरण संरक्षण भयो भने चाहिँ आर्थिक स्तर पनि सुधार हुने वा हुन सक्छ हैन। वातावरण पनि त संरक्षण हुनु पर्यो। अनि विभिन्न चिजहरू भए, जलवायु परिवर्तन भए पनि भए, यी सबै यस्ता चिजहरू पनि राम्रो भयो भने आर्थिकमा पनि केही सुधार हुन्छ हैन। वातावरणको हामीले राम्रोसँग संरक्षण गऱ्यौँ भने हामीलाई चाहिँ विभिन्न रोगहरू लाग्नबाट बचिन्छ। अब रोगहरू लाग्यो भने हामीले अस्पताल जान्छौँ हैन। अब यदि हामीलाई रोगहरू लागेनन् भने हामी अस्पताल जानु पर्यो त जानु परेन। अब नगएपछि के हुने हो त, आर्थिक बचत हुने हो हैन। यो यसरी मिल्नु पर्यो, बुझ्नुहुन्छ तपाईँले। आर्थिक वातावरणलाई हानि नोक्सानी हुनबाट बचाउनका लागि गरिने सम्पूर्ण क्रियाकलापलाई वातावरण संरक्षण भनिन्छ भनेर लेखेँ। वातावरण संरक्षण गर्ने उपायहरू नम्बर 1 वृक्षारोपण गर्ने र वन जङ्गलको संरक्षण गर्ने, प्रायः यो तपाईँले जानेकै कुरा हो। वायु प्रदूषण, ध्वनि प्रदूषण, पानी प्रदूषण अनि त्यसै माटो प्रदूषणलाई नियन्त्रण गर्ने, नवीकरणीय ऊर्जाको प्रयोग बढाउने है, अनवीकरणीय ऊर्जालाई कम गर्ने, प्लास्टिकको अत्याधिक प्रयोग घटाउने र पुनः प्रयोग अनि पुनः रिसाइकल लेखेको छ। यो रिसाइकल भनेको चाहिँ पुनःचक्रण हो है। पुनः प्रयोग र पुनःचक्रण तपाईँले पक्कै पनि विज्ञान विषयमा हेरिसक्नु भएको होला, मैले भनिराख्न आवश्यक छैन होला। जलस्रोतको संरक्षण र दिगो रूपमा विकास गर्ने, वन्यजन्तु अनि जैविक विविधता संरक्षण गर्ने, वातावरण मैत्री कृषि, जैविक खेती प्रवर्धन गर्ने, जैविक विविधता भन्ने के हो पक्कै पनि बुझ्नुहुन्छ। फरकपनलाई हामीले संरक्षण गर्नुपर्छ। उद्योग तथा सवारी साधनबाट निस्किने धुवा नियन्त्रण गर्ने अनि यी सबै चिजहरू भए, यति भएपछि पुग्छ है। यसरी मैले लेखिदिएको छु पोइन्ट बनाएर, पुग्यो। अब पक्कै पनि अब हामी प्रश्न नम्बर 3 मा पुग्यौँ। यो चाहिँ हामीलाई लामो प्रश्न उत्तरहरू हुन्। यिनीहरू परीक्षामा चाहिँ हामीलाई 8 मार्क्सको आउने गर्छन्। यिनीहरूका लागि चाहिँ 1.5 पेज, 2 पेज वा 1 पेज, राम्रोसँग 1 पेजमा राम्रोसँग लेखेपछि भइहाल्यो। खै मलाई चाहिँ यो चित्त बुझ्दैन, विशेष गरी 5 मार्क्सको क्वेसनका लागि चाहिँ 8-10 लाइन लेखेपछि पुग्छ। अनावश्यक चिजहरू चाहिएन। जस्तै यहाँ गरिबीको परिभाषा भनेको छ, अब गरिबीको बारेमा थोरै लेखेर अनि त्यसपछि पछाडि सोधेको क्वेसनको एक्ज्याक्ट उत्तर लेखेपछि 8-10 लाइनमा पुगिहाल्यो त त्यो। अनि धेरै टिचरहरूले के सोध्छन् भनेपछि 8-10 लाइन लेखेको छ भनेपछि यसले कम लेखेको छ भन्ने सोध्छन्। अब खै म यो चिज बुझ्दैन, त्यही भएर हो कि अब यो चेकरकै हातमा हुन्छ होइन। 1 मार्क्स अब मानौ एकै पान्ना लेख्नु भएको छ भनेपछि सायद उनीहरूले थोरै मानेर 5-6 मार्क्स मात्र दिन सक्ने पनि हुन सक्छन्। अब तपाईँले दुई पेज लेखेको छ भने धेरै लेखेको छ भन्ने सोच्ने यो मेन्टालिटी छ। खै मलाई चाहिँ यो राम्रो लाग्दैन, त्यही भएर भन्न खोजेको मैले। मेरो विचारमा चाहिँ यदि लङ एन्सर क्वेसन छ भने चाहिँ मजाले एक पान्ना लेखेपछि पुग्छ। आवश्यक चिजहरू लेख्ने, अनावश्यक चिजहरू यो त्यो अनि एकै चिजलाई दोहोऱ्याएर नलेख्ने। यस्ता एन्सर क्वेसनमा चाहिँ एकै चिजलाई बार बार दोहोऱ्याएर लेख्ने गर्छन् विद्यार्थीहरूले, त्यसलाई चाहिँ हटाउने अनि जति आवश्यक छ त्यति लेख्ने। एक पेज राम्रोसँग लेखेपछि 8 मार्क्सको लागि पुग्यो। अनि त्यसपछि 5 मार्क्सको लागि 8-10 लाइन लेखेपछि मजाले पुग्यो। मेरो लागि चाहिँ यो हो। खै अब अरू यसरी चाहिँ मान्दैनन् है, मान्दैनन्, मैले आफैले देखेको पनि छु, त्यही भएर हो।
अब हामीले यो चिजहरू यहाँ लेख्न सक्छौँ। बेरोजगारी के हो त्यो कुरा लेख्यौँ हामीले। अनि गरिबी, आर्थिक असमानता र बेरोजगारीको अन्तर सम्बन्ध देखाउनुहोस् भनेको छ। यस प्रकारले हामीले लेखेका छौँ। कुनै पनि मानिस काम गर्न नपाएर खाली बसेको अवस्थालाई बेरोजगारी भनिन्छ। अर्थशास्त्रमा बेरोजगारी भनेको शारीरिक तथा मानसिक रूपले सक्षम हुँदाहुँदै काम नपाएको अवस्था हो। कुनै व्यक्तिले बजारमा चलेका ज्यालादारमा काम गर्न नचाहिरहेको वा गर्न चाहिरहेको हुन्छ तर काम पाउँदैन, उसलाई चाहिँ बेरोजगारी भनिन्छ। यो समस्याहरू छन्। अब गरिबी, आर्थिक असमानता र बेरोजगारी परम्पर रूपमा एकअर्कासँग गहिरो सम्बन्ध भएको आर्थिक तथा सामाजिक समस्याहरू हुन्। मैले यिनीहरूको बारेमा मजाले यहाँ स्पष्ट तरिकाले लेखेको छु, तपाईँलाई यो मजाले पढ्न सक्नुहुन्छ। यी सबै चिजहरू तपाईँले गरिबी अनि आर्थिक असमानता, गरिबी, आर्थिक असमानता र बेरोजगारीको अन्तर सम्बन्ध यहाँ लेखेको देख्न सक्नुहुन्छ है। परिभाषापछि मजाले यो लेखेको छु, यति भएपछि पुग्छ। पढ्नु होला, आफ्नो तरिकाले लेख्नु होला यसलाई बुझेर। अब हामी खमा पुग्यौँ। यसमा चाहिँ हामीले आर्थिक सुशासन भनेको के हो भनेको छ। आर्थिक सुशासन मार्फत देशको आर्थिक वृद्धि र विकासमा कसरी योगदान पुर्याउन सकिन्छ भनेको छ। आर्थिक सुशासन भनेको आर्थिक वृद्धि र स्रोत साधनको न्यायोचित वितरणका लागि पारदर्शी र जवाबदेही ढङ्गले स्रोत साधन परिचालनको सुनिश्चितता गर्नु हो भनेर लेखेँ। अरू यहाँ यस प्रकारले छ यो आर्थिक सुशासन मार्फत देशको आर्थिक वृद्धि र विकासमा कसरी योगदान पुग्छ भन्ने कुरा यहाँ लेखेको छु। टेवा अनि यो सबै चिजहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ है। प्रश्न नम्बर अब ग, हामी अन्तिम प्रश्नमा छौँ। जलवायु परिवर्तनका आर्थिक प्रभावहरूको वर्णन गर्नुहोस् भनेको छ। यो किताबबाटै हो हैन। जलवायु परिवर्तनको अर्थतन्त्रका विभिन्न क्षेत्र जस्तै कृषि, वन अनि त्यसै पर्यटन लगायतका जलस्रोत, पर्यावरण, जैविक विविधता, जन स्वास्थ्य र जीवनोपार्जन समेत असर पार्दछ। यी जैविक जलवायु परिवर्तनले चाहिँ यी सारा चिजहरूमा असर पार्छ। अब यसको प्रभाव चाहिँ हामीले लेखेका छौँ। सबभन्दा पहिला कृषिमा प्रभाव, अर्को भनेको भौतिक पूर्वाधारमा प्रभाव, अर्को भनेको ऊर्जामा प्रभाव। यो मजाले लेखेका छौँ है, हामी अगाडि पनि बढ्छौँ। अनि 3 अर्को एउटा यो भनेको पर्यटनमा प्रभाव पनि हुन्छ, अर्को उद्योगमा पनि प्रभाव हुन्छ, अनि स्थानान्तरण र विस्थापनमा पनि प्रभाव हुन्छ है। जलवायु परिवर्तन जलवायुलाई यसरी मजाले हामीले लेख्न सक्छौँ, हुन्छ छ। अब यो यस प्रकारले हामीले लेख्न सक्छौँ। ओके भयो, पक्कै पनि यो ग नम्बरको उत्तर लेख्न सकियो है। अब हामीले यो उत्तर लेखिसकेका छौँ। यस प्रकार हामीले के गर्यौँ त आज एकाइ 4लाई पनि सक्यौँ मजाले, किनकि यो दुई पाठसम्म मात्रै छ। पहिलो पाठ अगाडि लेखिसकेको थिएँ मैले। अब यो दुई पाठ चाहिँ हामीले आर्थिक विकासका समसामयिक मुद्दा अन्तर्गतका चाहिँ विभिन्न प्रश्नहरूका उत्तरहरू हामीले लेखेका छौँ। पक्कै पनि तपाईँले सबै कुराहरू बुझ्नुभयो भन्ने विश्वास लिएको छु। अब आजको लागि चाहिँ यो क्लास यहीँ सकौँ। अब हामीसँग जम्मा दुईवटा एकाइहरू छन्, तिनीहरूलाई पनि मैले अब छिट्टै सकिहाल्छु। त्यसपछि हामी कक्षा 10 को अर्थशास्त्र अन्तर्गत लागौँला है नयाँ सालमा। अब यसरी सकियो। Okay, bye.